मेरो दिदीको सास बाँकी छ या लास, त्यो त मलाई थाहा छैन। आज हराएको 8 दिन भइसक्यो। यदि मेरो दिदीलाई केही हुन्छ मात्र भनेदेखि म आजबाट कुनै मठ मन्दिर जानेवालामा छैन, किनकि मलाई मेरो बाबुआमापछि सबैभन्दा धेरै माया गर्ने भनेको दाइ र मलाई मेरै दिदीले हो। मेरो दिदी दाइ र म छ भनेर नै माइत आउनुहुन्थ्यो। एक रात बस्न पनि दिदी आत्तिनुहुन्थ्यो। अहिले 8 दिन भइसक्यो, दिदी घरमै हुनुहुन्न क्या। दिदी सुत्ने बेडमा गुको लतपत छ अनि घरको छेउमा रगत भेटेको छ। धेरैले सोध्नुहुन्छ दिदीको फ्यामिली कोही थिएन भनेर। दिदीको 6वटा छोरछोरी छ। जेठी माइली साइलीको बिहे गरिसकेको छ। कान्छी छोरी पढ्नको लागि तल स्कुल छेउमा बस्छिन् अनि दुईटा भाइहरू भर्खर विदेश गएको थियो। न दिदी त्यस्तो दुश्मनी गर्ने खालको मान्छे हो, न दिदी त्यस्तो अरूको रिस डाहा गर्ने, एकदमै सोझो सिम्पल मान्छे हुनुहुन्थ्यो। भेनाजु हुँदैबाट दिदीले आफ्नो दुःख सुख गरेर त्यो सानसानो बच्चाहरूलाई हुर्काउनु भयो, पढाउनु भयो। अहिले खुसीको खबर आउँदै थियो, भर्खर पैसा भाइहरूले पठाउँदै थियो, कमाउँदै थियो, राम्रो जिन्दगी हुँदै थियो। भेना धेरै वर्ष अगाडि नै झुन्डेर बित्नु भएको थियो। अनि अहिले दिदीको हालत यस्तो छ। यदि दिदीको मैले सास नभेटेर लास भेट्नु पर्यो भनेदेखि यति ढुक्क बस्नु, म जिन्दगी कुनै मठ मन्दिर जानेवाला छैन।